फिरन्ते।
मुर्दाबाद, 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 मुर्दाबाद। Okay, welcome to the channel फिरन्ते हो र म आज फेरि जाँदैछु बुटवलको यसो भ्यू हेर्नलाई, के छ कस्तो छ माहौलहरू हेर्नलाई। बाइक यता छ, म बाइक निकालेर जाँदैछु। अब बाँकी कुरा चाहिँ अगाडि स्टे ट्युन है त। ल म चाहिँ निस्किँदैछु, हेरौँ है अगाडि। अब म चाहिँ बाहिर त जाँदिनँ होला, म खास कामले जानु लाग्यो। अब अगाडि कहाँसम्म पुगिन्छ, कस्तो छ के छ माहौल हेर्दै जाऊँ है त। स्टे ट्युन। स्मुथली छ सबैतिर है। अब यो बाटोहरू चाहिँ स्मुथली नै छ। हाइवेतिर चाहिँ म निस्केको छैन, एकैछिन अब निस्किन्छु भने अलि तल गएर चाहिँ निस्किन्छ हाइवेमा चाहिँ। म चाहिँ अन्त्य कतै कामले जान लागिरहेको थिएँ। ल इन्जोय। यो चाहिँ चौपारी, यता चाहिँ सुनसान छ यो देवीनगरको चौपारी चाहिँ। र म अझै अगाडि जान्छु, म त मिलन चोकतिरबाट चाहिँ निस्किँदैछु, हेरौँ है त। ल तिनकुनेमा चाहिँ बवाल भइरहेको रहेछ है। जस तिनकुनेमा चाहिँ शान्तिपूर्वक नै भइरहेको छ। यसरी टायरहरू जलाइदिनु भएको छ अनि यति नै छ होइन। हेर्दै जाउँ अगाडि चाहिँ मान्छेहरू पनि ठिक ठिकै छ, बन्द चाहिँ बन्द नै छ पुरै, गाडीहरू फ्याट्टैफुट्टै मात्रै छ। अनि यसरी चाहिँ युवाहरूले गरिराख्नु भएको छ। आजबाट चाहिँ सायद जेन वाई पनि सुरु हुनुभयो। ठिक छ, आज चाहिँ हत्याराको लागि छ है। ल स्टेडियम बाँकी चाहिँ म अगाडि अब यताबाट चाहिँ मिलन चोक जान्छु, मिलन चोक जाँदा पछाडि के हुन्छ देखाउँछु है त। ल तिनकुने त हेऱ्यो, अब मिलन चोकको पालो है। मिलन चोकमा के र होइन, यो चाहिँ पश्चिमाञ्चल फाइनेन्सको बाटो, यतापट्टि चाहिँ त्यसरी भइरहेछ, गइरहेको छन् साथीभाइहरू। फुल प्रोटेक्सनमा आज चाहिँ झैझगडा नगरिकन गर्ने तयारीमा छ। यसरी नै भइरहेछ है स्टेडियम। यताबाट चाहिँ पैदल यात्री, यताबाट चाहिँ गाडीहरू गएको छ, बाइकहरू। पैदल यात्रीको फर्स्ट र्याली हुनुपर्छ यो जन्म अहिलेको चाहिँ होइन। यसरी चाहिँ गइरहेछ भोलि पुरै छ। यो चाहिँ बुटवलबाट अर्को पार्ट सुरु भएको। थुप्रै। ल यहाँबाट चाहिँ भर्खर चौडाबाट चाहिँ निस्केर गइरहेको छ टोली चाहिँ। अब म माथि चाहिँ जाँदिनँ टोली सँगसँगै चाहिँ तल चाहिँ जान्छु म, कहाँसम्म हुन्छ हेरौँ है। यता अझ अर्को बाटो चाहिँ म जान्छु। टोलीसँग चाहिँ म अहिले आधा घन्टापछि फेरि कनेक्टेड हुन्छु। मेरो साथीहरू पनि रेडी हुँदै हुनुहुन्छ। आज चाहिँ अर्को ग्रुपसँग चाहिँ म जान्छु। यो चाहिँ पैदल यात्रीको ग्रुपमा चाहिँ म छैन। यहाँबाट चाहिँ बुटवलबाट चाहिँ चौडा, अब चाहिँ बुटवलबाट चाहिँ दुई तिनवटा ग्रुप निस्किरहेछ है। बाँकी कुरा चाहिँ ल म चौडाबाट तल लागेको। म चाहिँ कालिका चोक कटेर फेरि जयगुडी आइसकेँ। जयगुडी चाहिँ खासै त्यस्तो छ जस्तो मलाई लागेन, शान्त छ जति थियो चौडाबाट माथिको भागमा छ। र उताभित्रको पाटोबाट पनि हाम्रो साथीभाइहरू पनि चौडा नै आउने भन्ने कुरा छ। पहिला चाहिँ चौडा मिटअप हुन्छ, त्यसपछि बल्ल फेरि माथि गोलपार्कतिर हुन्छ होला। फर्स्ट त र्याली हुन्छ, आफ्टर र्याली चाहिँ अब कहाँनिर हुन्छ होइन। हिजो हामी नगरपालिका बस्यो, अनि त्यसपछि गएर फेरि भनाएन एमाले पार्टी कार्यालयको अगाडि बस्यो होइन। एमाले पार्टी कार्यालयको अगाडि चाहिँ लाठीचार्जहरू यताउता भइरहेको थियो। बिचरा त्यो भाइहरू चाहिँ जयगुडी चाहिँ सुनसान छ है। बिचरा त्यो भाइहरू चाहिँ स्कुटर सिस्कुटर यत्तिकै फोडिरहेको थियो होइन। त्यो कन्टेन्टमा अब उनीहरूलाई बचाउनु कि भिडियो खिच्नु भन्ने भएको के। अब चाहिँ हामी फेरि राणा शासनको पालामा जाने बेला आइसक्यो जस्तो लाग्यो होइन। देशमा सङ्कट आइलाग्दाखेरि चाहिँ कसैले कालाबजारी र घुसपैठ गर्छ भने चाहिँ भनिराख्नु पर्दैन क्या। पाँचजना साथी राखेर छिराइदियो हुन्छ गाडी। पृथ्वीनारायण शाहले पनि त खसखस गरेर एकीकरण गरेको देश हो। हिजो यहीँ देश बचाउनलाई बलभद्र कुँवरदेखि लिएर तपाईँको त्यो त्यत्रो उसहरू जानुभयो, शहीद हुनुभयो। अब फेरि के हामी शहीद हुनु? यो सरकारले हामीलाई शहीद घोषणा गर्दैन क्या। शहीद घोषणा गर्ने ठाउँमा हामीलाई बरु उल्टै अपराधी घोषणा गर्छ क्या। त्यसरी नै हिँडिरहनुपर्छ होइन, दिनुपर्छ। अब चाहिँ जेनजेड, अब हामी जेनजेड मात्र छैनौँ, जेनवाई पनि कोल्याप्स भइसक्नु भएको छ। बिस्तारै नेपाल पुरै अधिराज्य उठ्नेछ होइन। आज युवा उठेको ठाउँमा भोलि संसार उठ्छ भन्ने चाहिँ म ढुक्क छु। स्टे ट्युन, बाँकी कुरा चाहिँ है। ल सबैजना उठ्नुपर्छ, जाग्नुपर्छ। यतापट्टि चाहिँ सुनसान भइसकेको छ, सायद यो टोलीहरू चाहिँ माथि गइसक्नु भएको हुनुपर्छ। र अब बिस्तारै चाहिँ फेरि चौडामा अर्को टिम हुन्छ। उताबाट चाहिँ रेडी भइसक्नु भएको छ। जति पनि रेडी हुनुहुन्छ तिमी पनि यता चौडामा भेटघाट गरेर निस्किनुपर्छ। ल फेरि त्यो शासन सुरु गर्नुपर्छ। Stay tune. म चाहिँ यताभित्र जाँदैछु। अहिले हामी यतादेखि छिरेर यताभित्रपट्टिको बाटोमा आइसकेको छु। अनि सुन्दै थिएँ कता कता इन्टरनेट बन्द गर्ने, लाइट बन्द गर्ने गर्दै सरकार। यही भिडियोबाट भन्दै तैँले लाइट बन्द गर्दै तेरै घरमा पसेर तेरै छोरा र श्रीमती काट्ने जिम्मा मेरो भयो, भइगयो नि, गर्दै बन्द। असुरक्षित तेरै घर हुनेछ, सिधा कुरा हो। हामीलाई डराउने, हामीलाई झुकाउने तरिकाले गर्दैछौ भने जेनजेड भने तातो रगत हो। तातो रगत साथीले साथीको लागि ज्यान दिन तयार हुने मान्छे हो क्या, गोली थाप्न तयार हुन्छ। र कहिले पनि नि चुप्प लाएर बसेको मौरीलाई चलाउनु हुन्न क्या। त्यो मौरी चलाइसकेपछि त्यसको आतङ्क पनि सहन सक्नुपर्छ। न नेट बन्द गर्दे तिमीहरू, नेट बन्द गर्दे, लाइट बन्द गर्दे, त्यति गरेर देखा जनता असुरक्षित होइन। पहिलो चरणमै म तिमीहरूको घरमा घुसिदिन्छु, एक्लै एक एक्लै खोजेर घुसिदिन्छु। Stay tune.